के पनि छैन। 14 वर्ष बिहा गरेको, 1 केजी चामल पनि दिएको छैन, मैले एक छाक भात पनि खाएको छैन त्यो घरमा।
विराटनगरका वरिष्ठ चिकित्सक डाक्टर शीतल प्रसाद यादवले आफ्नै बुहारीलाई अंश भोग चलन गर्न नदिन अनेक प्रपञ्च रचेको आरोप लागेको छ। सिटी अस्पतालका सञ्चालक रहनुभएका यादवले बुहारी डाक्टर नितालाई अंश भोग चलनमा बाधा पुर्याउनुका साथै मानसिक तनाव दिएको बुहारीले खुलासा गरेकी छिन्।
गोठघर जस्तो बनाउन थाल्दा शीतल यादव र सुनिल आफै गएर सबै भत्ताभुङ्ग गरेर भत्काइदियो अनि त्यसपछि जोत दिनुभयो।
डाक्टर शीतल प्रसाद यादवकी जेठी बुहारी डाक्टर निताले ससुरा शीतल र देवर डाक्टर सुनिलले आफू विरुद्ध प्रपञ्च रच्नुका साथै मानसिक तनाव दिएको दावी गर्नुभएको छ। भोकराहा नरसिंह गाउँपालिका 3 की निताको 2068 सालमा विराटनगर 2 का डाक्टर शीतलका जेठा छोरा डाक्टर सुशील यादवसँग विवाह भएको थियो। सिजोफ्रेनियाका बिरामी निताका श्रीमान सुशीलको 2081 जेठ 31मा मृत्यु भइसकेको छ। आफू र माइतीलाई सुशील बिरामी रहेको कुरा लुकाएर परिवारले विवाह गरिदिएको निताले दावी गर्नुभएको छ।
शीतल यादव डाक्टर साहब हुनुहुन्छ नि, उहाँले आफै नै ट्रिटमेन्ट गरिराख्नु भएको थियो है।
बिरामी कुनै किसिमको थिएन कि जबसम्म ऊ के बिहा गरेपछि ऊ जब कहिले आएन नि मेरो घरमा, त्यसपछि ऊ डिप्रेसनमा।
सिजोफ्रेनिया भनेको कुरा त्यो पछि गएर डेभलप हुने कुरा होइन।
सोही विषयको प्रतिवाद गर्दा सासू ससुरा र देवरले आफूमाथि हिंसा गर्न थालेको डाक्टर निताको भनाइ छ।
मलाई अंश चाहियो भनेर मैले इनर्वामा गएर मुद्दा हालेँ नि, बिहा गरेको 12 वर्षपछि फाइनली उहाँले आएर मलाई कोठामा बीपीकेएचएस आफ्नो क्वार्टरमा आएर भन्नुभयो। अनि त्यो दिन चाहिँ उहाँलाई चाहिँ एकपल्ट चेकअप चाहिँ गराउनु भएको रहेछ बीपीकेएचएसकै कार्डमा है।
विवाहपछि आफूलाई पढाइ छोडेर घरको धन्दामा लाग्न परिवारले दबाब दिएपछि माइतीको सहयोगबाट आफूले डाक्टरको अध्ययन पूरा गरेको निताले बताउनु भएको छ। हाल उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा असिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। ससुराले विवाह अघि 2058 सालमा नै बुढीगंगाको वडा नम्बर 1 र 3 मा पर्ने 4 बिघा बढी खेतीयोग्य जग्गा अंश दिएर आफ्ना श्रीमानलाई कागजी रूपमा छुट्याएको उहाँले बताउनुभयो। परिवारले अध्ययन खर्च तथा बसोबासका लागि घर नदिने भएपछि श्रीमानकै सल्लाह बमोजिम आफूले जीवित छँदै श्रीमानमाथि अंशको मुद्दा हालेकोमा अदालतले 2080 वैशाख 7 गते आफूलाई आधा अंश दिने फैसला गरेको निताले बताउनु भएको छ। सो मुद्दामा उच्चको फैसला समेत निताकै पक्षमा आएको छ। उच्चको 2081 असार 16 मा आएको फैसलामा श्रीमानको मृत्यु भएकाले अदालतले ससीम जग्गा निताको नाउँमा पास गर्ने आदेश दिएको छ।
त्यहाँ मान्छेहरू लगाएर मलाई धपाइदिइरहेछ, पटक पटक धपाइरहेछ होइन। खेत जोत्न जाँदाखेरि उहाँहरू आउनुभयो अनि मैले चाहिँ त्यहाँ सानो होइन बिउहरू राख्न, मोटर राख्न होइन, अब बाथरुमहरू युज गर्न भनेर सामान्य एउटा गोठघर जस्तो बनाउन थाल्दा उहाँले चाहिँ उहाँ र उहाँको छोरा शीतल यादव र सुनिल आफै गएर सबै भत्ताभुङ्ग गरेर भत्काइदियो अनि त्यसपछि जोत दिनुभयो है, सबै जोत दिनुभयो। अनि त त्यसपछि मैले अब बाँसले भएन, मैले चाहिँ सिमेन्ट बालुवा गिटी होइन अब पक्काकै बनाउँछु भनेर सबै मेटेरियल झारेको। मेरो लेबर मिस्त्रीले आएर खन्छ, तर उहाँले लगेर मान्छे लगाएर दुईपल्ट पुरिदिनु भयो।
डाक्टर शीतलले कर्मचारी तन्त्रलाई प्रभावित गरी दुःख दिनुका साथै धम्क्याउने, चरित्र हत्या गर्ने जस्ता गतिविधि गरिरहेको निताको आरोप छ। उता सो विषयमा प्रतिक्रिया दिनुहुँदै डाक्टर शीतलले बुहारी निताले लगाएको आरोपहरू निराधार रहेको दावी गर्नुभएको छ। छोरासँग नबसेको, बिरामी हुँदा हेर्न नआएको भन्दै उहाँले बुहारीको चरित्रमाथि समेत प्रश्न उठाउनु भएको छ। जग्गाको विषयमा सर्वोच्च अदालतमा अंशचलन मुद्दा चलिरहेकाले फैसला आए अनुसार आफूहरू मान्न तयार रहेको उहाँले बताउनु भएको छ।
सुनसरी जिल्लामा चाहिँ 2 अंशको एक अंश पाउनुपर्छ भने, यहाँ आएर 2 अंशको 2 अंशै पाउनुपर्छ भने म सर्वोच्चमा के भन्ने निवेदन दिएको छु। म सर्वोच्चको लागि पनि वेट गर्ने। फेरि के छ भने यसलाई जग्गा रोका मैले गरेको होइन, कसले रोका गरेको हो? त्यहाँबाट चाहिँ रोका गरेको, मैले रोका गरेको होइन।
अनि के पनि भन्नुभएको छ भने उहाँले तपाईँको छोरा भित्र जानुभयो, उहाँलाई त्यो बिरामी चाहिँ कहिलेदेखि थियो?
बिरामी कुनै किसिमको थिएन कि जबसम्म ऊ के बिहा गरेपछि ऊ जब कहिले आएन नि मेरो घरमा, त्यसपछि ऊ डिप्रेसनमा।
सिजोफ्रेनिया भनेको कुरा त्यो पछि गएर डेभलप हुने कुरा होइन। शीतल यादव डाक्टर साहब हुनुहुन्छ नि, उहाँले आफै नै ट्रिटमेन्ट गरिराख्नु भएको थियो है।
यो घटनाले कतिपय शिक्षित र सम्पन्न परिवारहरूमा हुने महिला हिंसा र द्वन्द्वको आन्तरिक पक्षहरूलाई उजागर गरेको छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर।